न्युज पहलको यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे र यतिखेर देश कोरोना सङ्क्रमणको कारणले गर्दा भयावह स्थितिमा पुगिरहेको छ, जटिल अवस्था निम्तिरहेको छ। सामान्य जनता कोरोना सङ्क्रमित भइसकेपछि अहिले अस्पतालको अभावमा, आइसियु बेडको अभावमा र कतिपय अवस्थामा अक्सिजनको पनि अभाव हुन सक्ने खालका कुराहरू, अक्सिजन सिलिन्डरका अभावहरू हुन सक्ने खालका कुराहरू आइरहेका छन् र आम जनता यतिखेर अस्पतालको लागि हार गुहार गरिरहेका छन्, अस्पतालभित्र शय्याको लागि हार गुहार गरिरहेका छन्। तर जनताको लागि राजनीति गर्छु भनेर राजनीतिमा लागेका राजनीतिक दल र तिनका नेता कार्यकर्ताहरू के गरिरहेका छन्? सरकार ढाल्ने, सरकार गिराउने र नयाँ सरकार बनाउनेतर्फ केन्द्र सरकार र सङ्घीय सरकार अथवा सङ्घ यसमै अल्झिरहेको छ। यो विडम्बनापूर्ण परिस्थिति हामी देखिरहेका छौँ र दर्शकवृन्द, यतिखेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सर्वसाधारणलाई अपिल गरिरहेको छ। कोरोना सङ्क्रमणको जोखिम यति धेरै बढिसक्यो कि अब स्वास्थ्य प्रणालीले थेग्न नसक्ने परिस्थिति आइसक्यो। त्यसकारण सबै सचेत हौँ, आफ्नो ज्यान आफै जोगाउँ भनेर सम्बन्धित मन्त्रालयले जनताको ज्यान जोगाउने जिम्मा जनतालाई सुम्पिसकेको परिस्थिति छ। त्यसकारण हामी भनिरहेका छौँ, तपाईँ हामी सबै जाग्नु पर्यो, तपाईँ हामी सबै सावधान हुनु पर्यो, सतर्क हुनु पर्यो र कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त आफ्नो ठाउँबाट के योगदान गर्न सकिन्छ त्यो गर्नुपर्ने आवश्यकता यतिखेर राष्ट्रिय आवश्यकता हो। राष्ट्र यतिखेर सङ्कटमा परिरहेको बेलामा हामीले नयाँ ढङ्गबाट यसलाई सामना गर्नका निमित्त पहल गर्न सक्नुपर्छ। अझै पनि काठमाडौँ उपत्यका जस्तो कोरोना सङ्क्रमणको हट स्पट बनिरहेको ठाउँमा टुँडिखेलमा हजारौँ शय्याका अस्पतालहरू बनाउन सकिन्छ, मानिसहरूलाई अक्सिजनको व्यवस्थापन गर्न सकिन्छ। तपाईँ हामी सबैले चन्दादान गरेर पनि यदि आर्थिक अभाव हुन्छ भने त्यो खालको परिस्थितिको निर्माण गर्न सकिन्छ। मात्र इच्छा शक्तिको अभाव छ, मात्र एउटा दरिलो नेतृत्वको अभाव छ, पैसाको अभाव होइन, साधनको अभाव होइन। अक्सिजन अभावका कारणले कोही मर्नु पर्दैन, तर हामीले इच्छाशक्तिको अभाव देखाइरहेका छौँ, नेतृत्वको अभाव देखाइरहेका छौँ। कार्यकर्ता दलका कार्यकर्ताहरू अहिले के गरिरहेका छन्? राजनीतिक दलहरू ठुला गफ गर्दै अहिले सरकार आफै आफ्नो कुर्सी जोगाउनको लागि लागिरहेको छ भने प्रतिपक्षीय राजनीतिक दलहरू र सत्तापक्षका राजनीतिक दलहरू पनि विज्ञप्ति जारी गरेर बसिरहेका छन्। न त मात्र निषेधाज्ञाले कोरोनाको सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्न सक्छ, न त कोरोनालाई जित्न सकिन्छ, न त यहाँले निकाल्नु भएको विज्ञप्तिले नै कोरोनाको सङ्क्रमणबाट हामी माथि आउन सक्छौँ। हामी तपाईँ सबै मिलेर यतिखेर गर्नुपर्ने भनेको बढीभन्दा बढी शय्याहरू थपौँ, अक्सिजनको व्यवस्थापन गरौँ। अस्पतालको अभावका कारणले, अक्सिजनको अभावका कारणले कसैको ज्यान जान नपाओस् भन्ने किसिमबाट सोचेर अगाडि बढ्नुपर्ने बेलामा हामीले कोरोना सङ्क्रमणको विरुद्धमा लड्नको निमित्त हरेक खालका उपायहरू लगाउनु पर्ने ठाउँमा स्वास्थ्य कार्यालय, जिल्ला स्थित स्वास्थ्य कार्यालयहरूले माथिको आदेश भन्दै अहिले लगाइरहेको कोरोना खोपलाई, भ्याक्सिनलाई पनि रोक्ने काम गरिरहेका छन्। मात्र निषेधाज्ञा लगाएर कोरोनालाई जित्छु भन्ने मूर्खता गऱ्यौँ भने हामी कहिले जित्न सक्दैनौँ। निषेधाज्ञाले मात्र कोरोनाको सङ्क्रमणको जोखिमलाई के हदसम्म न्यूनीकरण गर्न सकिएला, तर पूर्ण रूपमा जित्नको लागि तपाईँ हामी सबै मिलेर हामीसँग भएका सम्पूर्ण स्रोत साधनको सम्पूर्ण खालका आयामहरूको प्रयोग गर्न सक्यौँ भने मात्रै हामी कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्न सक्छौँ। आउँ हामी तपाईँ सबै मिलौँ। तपाईँसँग कुनै समस्या छन्, कुनै उपाय छन् भने, तपाईँका आफ्ना कुनै गुनासा छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 40 17 800मा टेलिफोन गर्न सक्नुहुन्छ र तपाईँले आफ्ना समस्या टिपाउन सक्नुहुन्छ। त्यसै गरी 98 691 344 44मा पनि तपाईँले हामीलाई एसएमएस गर्न सक्नुहुन्छ, आफ्ना समस्या राख्न सक्नुहुन्छ र ती समस्यालाई सम्बन्धित निकायसम्म पुर्याएर तपाईँका गुनासालाई सम्बोधन गर्ने पहलमा हामी जुटेका छौँ। एभिन्युज पहलको यो पहलमा तपाईँ हामी सबै मिलेर कोरोना सङ्क्रमणको यो जोखिमबाट राष्ट्रलाई अगाडि बढाउनु छ। भोलि अक्सिजन नपाएर, अस्पतालमा शय्या नपाएर छटपटाउँदै कसैको मृत्यु हुन नपाओस्। यतिखेरै ती समस्या आइसकेका छन्। देशका विभिन्न ठाउँमा अस्पतालमा शय्या अभाव भएका कुराहरू आइरहेका छन्। जनशक्ति अभावका कारणले अक्सिजन लगाइदिने मान्छे नभएका कुराहरू आइरहेका छन्। चिकित्सकहरू आफै सङ्क्रमित भएर 24 घन्टा ड्युटी गरिरहेका कुराहरू आइरहेका छन्। हामीले छिटोभन्दा छिटो जनशक्ति थप्नुपर्छ। त्यसै बसेका जनशक्तिलाई अहिले सदुपयोग गर्न सक्छौँ। टुँडिखेल जस्तो खुला स्थानमा हजारौँ शय्याका हामी अस्पतालहरू निर्माण गर्न सक्छौँ। इच्छा शक्ति भयो भने साधन र स्रोतको अभाव हुने छैन। नेतृत्वको अभावका कारणले यी समस्या आउँदैछन् र मानवता मर्दै गरेको दृश्य हामी देख्न सक्ने खालको परिस्थिति आउन सक्छ। त्यसकारण त्यसो नगर्नको लागि हामी आह्वान गरिरहेका छौँ, आग्रह गरिरहेका छौँ। र यतिखेर कोही दर्शक यतिखेर वसुन्धराबाट बलराम पोखरेल आफ्नो गुनासो लिएर हामी कहाँ आउनुभएको छ। हामी उहाँको कुराकानी सुन्छौँ। उहाँको कुराकानी विशेष गरी अहिले सरकारले रोकेको खोपका सम्बन्धमा रहेको खबर मैले पाएको छु। हामीसँग आफ्नो गुनासो लिएर वसुन्धराका बलराम पोखरेल प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर पोखरेलजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
मेरो नाम बलराम शर्मा पोखरेल हो। म 82 वर्षको भएँ। मैले र मेरो श्रीमतीले फागुनको 23 गते आइतबार हामीले पहिला खोप लगाएको हो। दोस्रो खोप लगाउने बेला भनेको हो, कता हरायो कता हरायो केही थाहा अत्तो पत्तो भएन। त्यो 8 हप्ताभित्रमा लगाउनु पर्छ भन्ने ऊ रहेछ। तर मैले त्यहाँ बुझ्दाखेरिमा होइन 12 हप्ता भए पनि हुन्छ भन्ने कुरा भयो। यो गलत कुरा किन भयो मलाई त्यो त्यसमा अलि चित्त बुझेन। तर यो समयमा हामीले यो खोप पाउनु पर्यो, मेरो अनुरोध यही छ हजुर।
यहाँले कुन खोप लगाउनु भएको कति हप्ता अगाडि? हजुर, मलाई सुनिरहनु भएको छ पोखरेलजी? यहाँले कति हप्ता अगाडि खोप लगाउनु भएको हो? कुन खोप? कोभिसिल्ड लगाउनु भएको हो?
हजुर,
कति हप्ता अगाडि लगाउनु भएको खोप?
फागुन 23 गते भन्नु न,
फागुनको 23 गते आइतबार।
फागुन 23 गते आइतबार तपाईँले खोप लगाउनु भएको हो। हजुर, कोभिसिल्ड खोप लगाउनु भएको सायद हुन्छ। अब तपाईँको हामी यो समस्या राख्नेछौँ। बाल स्वास्थ्य तथा खोप सेवा शाखाका प्रमुख डाक्टर झलक शर्मा गौतमलाई यो समस्या राख्नेछौँ र यतिखेर सरकारले पनि अहिले लगाइरहेको खोपलाई अचानक बन्द गरेको छ। यसबारेमा पनि हाम्रा थुप्रै दर्शकको जिज्ञासाहरू छन्, यी विषयलाई पनि हामी राख्नेछौँ। हजुर पोखरेलजी, अरू केही छ तपाईँको यो समस्या बाहेक?
केही छ र समस्या? अरू के छ?
अरू त केही उ छैन, त्यो हामीलाई खोप चाहियो भन्ने मेरो अनुरोध त्यही हो।
हस्, धेरै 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 धन्यवाद।
हामीले खोप।
हाम्रा दर्शक हुनुहुन्थ्यो वसुन्धराबाट बलराम पोखरेल। उहाँले फागुन 23 गते उहाँले खोप लगाउनु भएको थियो। यो 8 हप्ताभित्र लगाउनु पर्ने हो कि 12 हप्ताभित्र लगाउनु पर्ने हो? खोप लगाउन जाँदा 12 हप्ताभित्र लगाए पनि हुन्छ भन्ने खालको कुरो आएको छ भन्नुभएको छ। यसको यथार्थको बारेमा पनि हामी बुझ्ने प्रयास गर्छौँ। र यतिखेर काठमाडौँ स्वास्थ्य कार्यालयले अस्ति एउटा सूचना जारी गरेर अहिले लगाइरहेको खोपलाई स्थगित गरेको कुरा जानकारी गराएको छ। त्यसको कुनै कारण भनिएको छैन, के कारणले अहिले खोप लगाउन रोकियो अथवा अहिले जति खोप छ, जति मानिसले अपेक्षा गरिरहेका छन् खोप लगाउनका निमित्त उनीहरूलाई खोप नपुग्ने कारणले रोकियो अथवा अर्को डोज लगाउनु पर्ने कारणले गर्दा बाँकी राख्नको लागि, स्टक राख्नको लागि रोकियो, यो कुरो यो सूचनामा भनिएको छैन। स्पष्ट रूपमा भनिनु पर्थ्यो। हामी बाल स्वास्थ्य तथा खोप सेवा शाखाका प्रमुख डाक्टर झलक शर्मा गौतमसँग जोडिएर बलराम पोखरेलको यो समस्या राख्ने प्रयास गरिरहेका छौँ र उहाँको समस्या समाधान गर्ने प्रयास गरिरहेका छौँ। र आदरणीय दर्शकवृन्द, देशभर यतिखेर कोरोना सङ्क्रमणको जोखिम यति बढेको छ कि पछिल्लो 24 घण्टामा 5727 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने देशभर कुल सङ्क्रमितको सङ्ख्या 3,23,187 पुगेको छ। र दर्शकवृन्द, यतिखेर हामी बाल स्वास्थ्य तथा खोप सेवा शाखाका प्रमुख डाक्टर झलक शर्मा गौतम प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हामी उहाँसँग कुराकानी गर्छौँ। डाक्टर गौतम नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार।
केही समय अगाडि मात्र हामीलाई वसुन्धराबाट हाम्रा दर्शक बलराम पोखरेल, जो 82 वर्षको हुनुहुन्छ, उहाँले एउटा समस्या राख्नुभएको छ। उहाँले फागुन 23 गते आइतबार कोरोना विरुद्धको खोप लगाउनु भएको रहेछ। यो 8 हप्ताभित्र दोस्रो डोज लगाउनु पर्ने हो कि 12 हप्ताभित्र, सम्बन्धित अस्पतालमा जाँदा 12 हप्ताभित्र लगाए पनि हुन्छ भन्ने खालको कुरो आयो। के हो यथार्थ, कहिलेसम्म लगाउन पाइन्छ भन्ने उहाँको जिज्ञासा छ।
हाम्रो राष्ट्रिय खोप सल्लाहकार समिति छ। त्यो राष्ट्रिय खोप सल्लाहकार समितिले कोभिसिल्ड खोपलाई 8 हप्तादेखि 12 हप्तासम्ममा लगाउन सकिन्छ भनेर सिफारिस गरेको छ र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि त्यही कुरालाई निर्णय गरिसकेको छ। हामीले जुन श्रोताले यहाँ सोध्नुभयो फागुन 23 गते लगाएको अब कहिले लगाउन पाइन्छ भनेर यहाँले सोध्नु भएको रहेछ। हामीले माघ 14 देखि फागुन 10 गतेसम्म लगाएकालाई हामीले हालसालै दोस्रो मात्रा दियौँ र त्यसपछि लगाउनु भएका महानुभावहरूलाई हामीले पछि सूचना दिनेछौँ र जति बेला हामीलाई खोप उपलब्ध हुन्छ त्यसको आधारमा समेत हामीले सूचना जारी गर्नेछौँ।
भनेपछि 8 देखि 12 हप्ताको बिचमा लगाउनु पर्यो दोस्रो डोजको खोप, होइन? 12 हप्ता पछि लगाउन मिलेन।
अहिले 8 देखि 12 हप्तामा लगाउँदाखेरि त्यसको प्रभावकारिता राम्रो देखिएको छ भनेर अनुसन्धानहरूले, तथ्याङ्कहरूले त्यो बताएको छ र हामीले त्यसैलाई अनुसरण गरेका हौँ।
तर अब यतिखेर जिल्ला स्थित स्वास्थ्य कार्यालयहरूले अचानक सूचना निकालेर खोप लगाउने क्रम अहिलेलाई स्थगित गरिएको छ भन्ने खबर आएको छ नि त, यतिखेर किन यसो गरियो डाक्टर गौतम?
यस्तो छ, अहिले हामीसित पर्याप्त मात्रामा खोप उपलब्ध छैन। हामीले पहिलो प्राथमिकतामा परेका जुन अग्रपङ्क्तिमा खटिने स्वास्थ्य कर्मीहरू लगायतलाई हामीले माघ 14देखि सुरु गरेर फागुन 10 सम्म दिएकालाई दिएको सङ्ख्या करिब 4,38,000लाई हामीले दोस्रो मात्राका लागि आह्वान गरेका थियौँ। त्यसमध्ये 3,66,000ले दोस्रो मात्रा लगाइसक्नु भएको छ। अब हामीले अहिले सँगसँगै यो भेरोसिल नामक खोप जुन चीन सरकारबाट प्राप्त भएको 8 लाख खोपलाई हामीले पहिलो मात्राका लागि आह्वान गरेका थियौँ। 18 वर्षदेखि 59 वर्ष उमेर समूहका लागि, खास गरी यो 7वटा जिल्ला रसुवा, नुवाकोट, काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे पलाञ्चोक र सिन्धुपाल्चोक, यति जिल्लाको महानुभावहरूलाई हामीले आह्वान गरेका थियौँ।
हजुर।
त्यो अनुसार अहिले करिब 2,84,000 करिब 85,000ले यो भेरोसिल नामक खोप लगाउनु भएको छ।
हजुर।
र अहिले जुन यहाँले त्यो सूचनाको कुरो गर्नुभयो, यो खोप लगाउने ठाउँमा भिडभाड अलि बढी भएको र अहिले यो लकडाउन पनि भएको र यो जोखिमलाई विश्लेषण गरेर अहिले केही समयको लागि अर्को सूचना प्रकाशित नभएसम्मका लागि हामीले स्थगित गरेका हौँ।
होइन, भिडभाड त हामीले भिडभाड देख्यौँ, धेरै भिडभाड भइराखेको थियो, तैपनि खोप लगाउन गइरहेका थिए मानिसहरू। अब निषेधाज्ञा, काठमाडौँ उपत्यकाकै कुरा गर्ने हो भने निषेधाज्ञा जारी भइसकेपछि नजिकमा रहेका व्यक्तिहरू जो अग्रपङ्क्तिमा रहेर काम गरिरहेका छन्, जोखिम मोलिरहेका छन्, उनीहरूलाई ठाउँ ठाउँमा लगाउने व्यवस्थापन गरेर पो जानु पर्थ्यो त, होइन र डाक्टर साहब? यतिखेर भिड भयो भनेर खोप लगाउन बन्द गरिदिने, अब अस्पतालहरू भिडभाड हुन थालेको छ, अब अस्पताल बन्द गरिदिने, यो सुझबुझपूर्ण विवेकपूर्ण निर्णय हुनसक्छ र डाक्टर साहब?
यहाँले गर्नुभएको प्रश्न हामीले धेरै सुनिरहेका छौँ। हामीले सधैँका लागि बन्द गरेको होइन। यसलाई यो खोप सेवालाई नै व्यवस्थित गर्नका लागि हामीले केही दिन हामीले यो व्यवस्थापनका लागि लिएका हौँ। हामीले बन्द गरेका पुरै अवधि बन्द गरेका छैनौँ। केही समयको लागि यसलाई व्यवस्थापन गर्नका लागि हामीले केही समय लिएका मात्रै हौँ, पुरै बन्द गरेको होइन।
अब सूचनामा त्यो कुरा स्पष्ट छैन, एक त कारण दिइएको छैन, अहिले अलमलमा परेका छन् मानिसहरू। तपाईँले भन्दै हुनुहुन्छ केही समयका लागि, त्यो भनेको कति समयका लागि, के कारणले स्थगित गर्नुभएको हो त? त्यसो भए तपाईँले भिडभाड भन्नुभयो, अब अहिले निषेधाज्ञाका कारणले त्यति धेरै भिडभाड नहोला, भिडभाडलाई व्यवस्थापन गर्नु पर्ला, किनभने हामीले धेरै जनस्वास्थ्यविदहरूसँग सोद्धाखेरि तपाईँले नाम लिएको भेरोसिल भन्ने खोपले गर्दाखेरि अलि मानिसको जसलाई सङ्क्रमण भए पनि खोप लगाइसकेको मान्छेलाई सङ्क्रमणले त्यसले जोखिम कम हुने भन्ने कुरो आइराखेको छ। यो बेलामा हामीले जुन जुन उपाय प्रयोग गर्न सक्छौँ सबै उपायको प्रयोग गरेर कोरोना विरुद्ध लड्नुपर्ने होइन र डाक्टर साहब?
यहाँले भनेको प्रश्न र मैले भनेको उत्तर त्यति फरक छ जस्तो लाग्दैन। हामीले व्यवस्थापनका लागि हामीलाई पनि केही समय चाहिन्छ। हामीले यो भेरोसिल नामक खोप 21 दिनसम्म लगातार उपत्यकाका 20वटा केन्द्रहरूभन्दा बढी केन्द्रहरूबाट लगातार सञ्चालन गऱ्यौँ र यो आकस्मिक रूपमा यो लकडाउन सुरु भइसकिसकेपछि हामीलाई यही खोपलाई कसरी सञ्चालन गर्ने, कसरी व्यवस्थित गर्ने भन्ने कुराका लागि पनि हामीलाई केही समय चाहिन्छ र
कति समय जति चाहिएला?
त्यो व्यवस्थापन गर्नका लागि, त्यसलाई व्यवस्थित गर्नका लागि नै हामीले अर्को सूचना प्रकाशित नभएसम्मका लागि स्थगित मात्रै गरेका हौँ। हामीले फेरि कन्टिन्यू गर्छौँ र त्यो सूचना सार्वजनिक गर्छौँ।
त्यही त हामीलाई हाम्रा दर्शकहरू थुप्रैले टेलिफोन गरेर विभिन्न माध्यमबाट जिज्ञासा राखिरहनु भएको छ, कहिलेदेखि सुरु होला त खोप लगाउन? अब
हामीसित अहिले खोप पर्याप्त मात्रामा, हामीसित खोप पर्याप्त मात्रामा छैन। यहाँहरू सबैले बुझिरहनु भएको छ। हामीले खोप पर्याप्त मात्रामा प्राप्त गर्न सकिराखेका छैनौँ। जे जति खोप हामीसँग छ त्यसलाई न्यायपूर्ण तरिकाले, व्यवस्थित ढङ्गले र सबैलाई सूचना दिएर हामीले यो खोपलाई हाम्रो अग्रपङ्क्तिमा खटिने अथवा हाम्रो प्राथमिकतामा परेका महानुभावहरूलाई खोपको लागि आह्वान गर्छौँ र सूचना सार्वजनिक गर्छौँ।
त्यही त, अब भेरोसिल खोप नै 2,85,000 लगाउनु भएछ अहिलेसम्म होइन त? अब 5.5 लाख जति खोप त अझै बाँकी छ। त्यसमध्ये तपाईँले भने जस्तै अग्रपङ्क्तिमा रहेर जोखिम मोलेर काम गरिरहेका व्यक्तिहरूलाई यो खोप भिडलाई अलि व्यवस्थापन गरेर लगाउन सुरु गर्न सकिन्न छिटै?
यहाँले के बुझ्नुपर्छ भने यो खोप दुई मात्रा दिनुपर्छ। 8 लाख खोप मध्ये हामीले म्याक्सिमम अधिकतम रूपमा दिँदाखेरि करिब 4 लाखलाई दिन सक्छौँ। यो 4 लाखलाई दिइसके, करिब 4 लाखलाई दिइसकेपछि ती खोप प्राप्त गर्ने व्यक्तिहरूका लागि दोस्रो खोप पनि यही खोपलाई हामीले सुरक्षित गर्नुपर्ने हुन्छ।
हजुर हजुर,
त्यस कारणले 8 लाख मध्ये सबै 8 लाख जनसङ्ख्यालाई दिन सकिँदैन भन्ने कुरो मैले प्रश्न पार्न चाहन्छु।
म पनि त्यही भनिरहेको छु। 2,85,000, हजुर हजुर, होइन 2,85,000 दिइयो, अब 2,85,000 पुनः दिनको लागि राखौँ र अब कति हुन्छ त्यसलाई फेरि दुईवटा फेज गरेर दिन सकिन्छ नि त। भनेको काठमाडौँ उपत्यकाकै कुरा गर्ने हो भने बढी सङ्क्रमणको जोखिम मोलेर अग्रपङ्क्तिमा काम गरिरहेकालाई जति पुग्छ त्यति त दिन सकिएला नि।
होइन, यहाँलाई मैले के प्रश्न पारौँ भने अब करिब 1 लाखलाई हामी दिन सक्छौँ र अहिलेसम्म हामीले उपत्यकामा करिब करिब हामीले 3,82,000लाई पहिलो मात्रा खोप दिइसकेका छौँ उपत्यकामा।
हजुर
अनि टोटल नेपालको हिसाब गर्ने हो भने अघि मैले भने करिब करिब 21 लाख नागरिकहरूलाई हामीले पहिलो मात्रा खोप दिएका छौँ, जुन नेपालको टोटल जनसङ्ख्याको 7%ले खोप पाउनु भएको छ पहिलो मात्रा।
हजुर
र दोस्रो मात्रा यहाँलाई अहिले अघि मैले भनिसकेँ, करिब 3,66,000ले दोस्रो मात्रा पनि प्राप्त गर्नुभएको छ।
हजुर
त्यसैले हामीले व्यवस्थित रूपमा आम नागरिकहरूलाई यो दिन्छौँ र व्यवस्थित रूपमा हामीले दिन्छौँ।
हजुर। अब यी कारणहरू यस सूचनामा लेखिदिएको भए जनतालाई कति सजिलो हुन्थ्यो होइन? यहाँ केही पनि गरिरहेको छैन। अब स्वास्थ्य सेवा विभाग, परिवार कल्याण महाशाखा र व्यवस्थापन महाशाखाबाट आज साँझ एउटा आदेश आयो, त्यसकारण खोप बन्द भयो, रोकियो मात्रै भन्ने छ। मलाई अझ तपाईँसँग स्पष्ट हुन चाहेको कुरो चाहिँ तपाईँ भन्न सक्नुहुन्छ अबको कति दिनपछि पुग्दो खोप अथवा जतिलाई पुग्छ त्यतिलाई लगाउने प्रक्रिया सुरु हुन्छ?
यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामीले सूचना सार्वजनिक गर्नेछौँ र हामीले जब सुरु गर्नेछौँ कहाँ कहाँबाट यो खोप दिन सकिन्छ भनेर केन्द्रहरू तोक्नेछौँ र सूचना सार्वजनिक गर्नेछौँ र प्राथमिकता पनि निर्धारण गर्नेछौँ। पाउनुहुन्छ भनेर प्राथमिकता पनि निर्धारण गरेर हामीले छिटै यो सूचना सार्वजनिक गर्नेछौँ। मैले अहिले यही गतेदेखि भनेर अहिले भन्न म सक्दिनँ, तर हामी सार्वजनिक सूचना प्रकाशित गरेर सार्वजनिक सूचना दिएर सुरु गर्छौँ।
अग्रपङ्क्तिमा खटिएकाहरूलाई जो चाहिँ अहिले कोरोनाको जोखिममा परिरहेका छन् उनीहरूलाई मात्रै दिने गरी सूचना केही दिनभित्र आउँछ होइन त?
हामी सूचना सार्वजनिक गर्छौँ, प्राथमिकता निर्धारण गर्छौँ, केन्द्रहरू तोक्छौँ र हामीसँग भएको सबै खोपहरूलाई हामीले आम नागरिक अथवा प्राथमिकताका आधारमा दिन्छौँ।
हस् डाक्टर गौतम, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
हस्, उहाँ हुनुहुन्थ्यो बाल स्वास्थ्य तथा खोप सेवा शाखा प्रमुख डाक्टर झलक शर्मा गौतम। यतिखेर विभिन्न देशका विभिन्न ठाउँमा दिइरहेका खोपहरूलाई स्थगित गरिएको छ र कोरोना विरुद्धको खोपलाई पुनः दिनको लागि तयारी गरिरहेको र प्राथमिकता निर्धारण गरेर भिडभाडलाई व्यवस्थापन गरेर खोप दिनलाई सुरु गर्ने कुरा उहाँले जनाउनु भएको छ। यस अगाडि हामीलाई हाम्रा दर्शक वसुन्धराबाट बलराम पोखरेलले जो 82 वर्षको हुनुहुन्छ, फागुन 23 गते कोभिसिल्ड नामको भ्याक्सिन लगाउनु भएको रहेछ। 8 हप्तादेखि 12 हप्ता बिचमा उहाँले पुनः दोस्रो डोजको खोप लगाउन सक्नुहुन्छ। यसको लागि पनि सम्बन्धित अस्पतालले अथवा स्वास्थ्य मन्त्रालयले अथवा बाल स्वास्थ्य तथा खोप सेवा शाखा प्रमुखले शाखाबाट अथवा काठमाडौँ जिल्लाको स्वास्थ्य कार्यालयले सूचना जारी गर्छ र त्यो सूचना हेरेर यहाँ नजिकको अस्पताल अथवा नजिकको स्वास्थ्य चौकी जहाँ चाहिँ खोप लगाउने गरिन्छ त्यहाँ गएर खोप लिन सक्नुहुन्छ। र अन्य व्यक्तिहरूले पनि पहिलो डोज लगाएका व्यक्तिहरूले दोस्रो डोजको खोप लगाउनको लागि यहाँले खबरको लागि हामीसँग पनि सहकार्य गर्न सक्नुहुन्छ। त्यस्तो सूचना आएको सम्बन्धमा हामी पनि खबरलाई सम्प्रेषण गरि नै रहेका छौँ र नयाँ खोप लगाउनको लागि पनि के कस्तो व्यवस्थापन हुन्छ र कहिलेसम्म हुन्छ त्यसको लागि पनि हामी खबरदारी गरि नै रहनेछौँ। एबी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एबी न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। यतिखेर अब हामी विराटनगरतर्फ जान चाहन्छौँ, मोरङतर्फ जान चाहन्छौँ। हाम्रा संवाददाता वीरेन्द्र शाह हामीसँग हुनुहुन्छ। शनिबार राति 12 बजेदेखि विराटनगरमा पनि निषेधाज्ञा जारी गर्ने तयारी छ। कोरोनाको सङ्क्रमण उच्च भएको छ मोरङमा पनि र अस्पतालहरूको अवस्था त्यस्तै हो, जहाँ पनि समस्या समस्या आइरहेका छन्। हामीले पूर्व रूपमा जति गर्नुपर्ने तयारी थियो त्यो नगरेको समस्या अहिले हामी भोगिरहेका छौँ र अहिले हामीले आउँदो भविष्यमा आउन सक्ने समस्यालाई सामना गर्नको लागि तयारी गरेनौँ भने योभन्दा जटिल परिस्थिति निम्तन सक्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय आफैले विज्ञप्ति जारी गरेर सर्वसाधारणलाई अपिल गरिरहेको छ, आफ्नो ज्यानको सुरक्षा आफै गर्नु। अब अस्पतालका शय्याहरू भरिसकेका छन्, थप उपचार गर्न सकिँदैन भन्ने खालको बेहोरा सर्वसाधारणलाई अपिल गरिसकेको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले। यतिखेर मोरङ जुन कोरोना सङ्क्रमणको उच्च जोखिममा छ, हट स्पट बनिरहेको छ, यो अहिले के भइरहेको छ? विराटनगरमा निषेधाज्ञा लगाउने तयारी गर्दै गर्दा त्यहाँ रहनुभएका हाम्रा दर्शकहरूलाई कुनै समस्या आउन सक्छ, त्यसको लागि पनि हामी समन्वय गरिरहेका छौँ, सहकार्य गरिरहेका छौँ र हाम्रा संवाददाताले समन्वय गर्नुहुनेछ। त्यहाँका सम्भावित आउन सक्ने गुनासाहरूलाई टिपेर समस्या समाधान गर्ने पहलमा हामी जुटिरहेका छौँ। यतिखेर हामीसँग हुनुहुन्छ हाम्रा मोरङ संवाददाता वीरेन्द्र शाह। वीरेन्द्र, कस्तो छ अहिले मोरङको स्थिति? अब निषेधाज्ञा लगाउने भन्ने कुरा छ होइन, के भइरहेको छ विस्तृतमा भन्नुहोस् त। वीरेन्द्र शाह हुनुहुन्छ हाम्रा मोरङ संवाददाता, उहाँसँग जोडेर कुराकानी गर्ने प्रयास भइरहेको छ। केही प्राविधिक कारणले गर्दाखेरि उहाँसँग प्रत्यक्ष सम्पर्क हुन सकिरहेको छैन। र आदरणीय दर्शकवृन्द, यतिखेर काठमाडौँमा 2404 जना कोरोना सङ्क्रमित भएका छन् पछिल्लो 24 घण्टामा। त्यसै गरी ललितपुरमा 419, भक्तपुरमा 133 र समग्र काठमाडौँ उपत्यकामा 2956 जनामा कोरोना सङ्क्रमण देखिएको छ। त्यसै गरी रूपन्देहीमा 473 जना, बाँकेमा 422 जना, दाङमा 5252 जना, मोरङमा 161 जना, पर्सामा 153 जना, चितवनमा 111 जना, सुर्खेतमा 97 जना, त्यसै गरी झापामा 77, काभ्रेमा 69, सुनसरीमा 58, धनुषामा 52 र बर्दियामा 50 जना कोरोना सङ्क्रमित भएका छन्। यस अगाडि बालबालिका र युवाहरूलाई त्यति सङ्क्रमण हुँदैन थियो। यसपटक भने पछिल्लो 24 घण्टामा मात्रै जन्मदेखिका 9 वर्षसम्मका बालबालिकामध्ये 139 जनालाई पछिल्लो 24 घण्टामा सङ्क्रमण पुष्टि भएको छ भने 10 देखि 11 वर्षका 367 जना बालबालिकालाई कोरोना सङ्क्रमण पुष्टि भएको छ। यतिखेर अब फेरि मोरङतर्फ जाने प्रयास गरिरहेका छौँ। मोरङको अहिलेको अवस्था के छ, निषेधाज्ञा लगाउने तयारी कस्तो छ, जनस्वास्थ्यको मापदण्ड कार्यान्वयन गर्ने कुरामा के छ र अस्पतालहरूको स्थिति के छ र थप आउन सक्ने जोखिमलाई आङ्कलन गरेर के कस्ता तयारीहरू हुँदैछन्, हामी हाम्रा मोरङ संवाददाता वीरेन्द्र शाहसँग जोडेर कुराकानी गर्छौँ। वीरेन्द्र, के छ मोरङको अहिलेको स्थिति, निषेधाज्ञाको तयारी कस्तो छ, जनस्वास्थ्यको मापदण्ड कार्यान्वयन गर्ने कुरामा आम मानिसहरूको मनोविज्ञान के छ भन्नुहोस् त। वीरेन्द्र। दर्शक, एबी न्युज पहलको यो विशेष श्रृङ्खलामा छौँ र आज यतिखेर हामी मोरङको स्थिति बुझ्ने प्रयास गरिरहेका छौँ। त्यसै गरी कैलालीमा हाम्रा संवाददाता मङ्गल बास्कोटेसँग पनि जोडिएर कुराकानी गर्छौँ। त्यसै गरी सप्तरी संवाददाता वैद्यनाथ यादवसँग पनि जोडिएर कुराकानी गर्छौँ। देशभर छरिएर रहनुभएका हाम्रा संवाददाताले मात्र खबरको सम्प्रेषण गरिरहनु मात्र भएको छैन कि उहाँले समन्वय गरेर हाम्रा दर्शकहरूको गुनासो सुनेर समस्या समाधानको पहलमा पनि हामी जुटिरहेका छौँ। तपाईँ हामी सबै मिल्नुपर्छ। यो महामारी मात्र सरकार एक्लैले गरेर लडेर हुँदैन। तपाईँ हामी सबैले साझा भएर साझा रूपमा यसलाई सामना गर्ने प्रयास गरेनौँ भने तपाईँ हामीले सोचे जस्तो छिटै यो महामारीको अन्त्य हुने छैन। हिजोको कोरोनाको महामारीभन्दा फरक छ, सङ्क्रमितहरूको सङ्ख्या हिजोभन्दा निकै माथि पुगिसकेको छ। त्यसकारण हामी भनिरहेका छौँ, तपाईँ हामी सबैको साथ भएन भने कोरोना महामारी विरुद्धको यो लडाइँमा कुनै एउटा मात्र सरकारी निकायले, कुनै एउटा मात्र व्यक्तिले अथवा कसैले यो समस्याको समाधान गर्न सक्ने छैन। तपाईँ हामी सबै जुट्नु छ, काँधमा काँध मिलाएर भौतिक र सामाजिक दूरी कायम राखेर अगाडि बढ्नु छ। मोरङतर्फ जाने प्रयास गरिरहेका छौँ। वीरेन्द्र शाह पुनः सम्पर्कमा आउनुभएको छ। वीरेन्द्र, के छ मोरङको स्थिति अहिले?
सुशील, मोरङ जिल्लाको विराटनगर महानगरपालिकासँगै कचहरी गाउँपालिका, बुढीगङ्गा गाउँपालिका र जहदा गाउँपालिकामा चाहिँ भोलि 12 बजेदेखि चाहिँ निषेधाज्ञा लगाउने तयारी भएको छ। आज निर्णय भएको छ र विशेष गरेर भन्ने हो भने अहिले जसरी मोरङ एउटा हटस्पोटको रूपमा चाहिँ अहिले अगाडि बढिरहेको छ, अझ मोरङमा पनि विराटनगर महानगरपालिका एउटा हटस्पोटको रूपमा बढिरहेको छ। यसको मुख्य कारण चाहिँ जुन चाहिँ विराटनगर महानगरपालिकासँगै मोरङको विभिन्न स्थानहरू जुन भारतमा एउटा कोरोनाको प्रकोप छाइरहेको छ, त्यो प्रकोपको एउटा प्रभाव भन्न सक्छौँ हामी मोरङमा पनि देखा परिरहेको छ। किनभने मोरङमा खुल्ला सीमाको कारणले गर्दाखेरि भारतबाट सङ्क्रमितहरू दिन प्रतिदिन चाहिँ आवत जावत गर्ने क्रम जारी रहेको छ। सरकारले तथा स्थानीय निकायले जति नै कडाइ गर्न खोजे तापनि यहाँ कडाइ हुन सकेको छैन सुशील। र विशेष गरेर चाहिँ अहिले जुन मोरङको कुरा गरिरहेको र मोरङको स्थानीय तहहरूमा पनि पटक पटक हामीले चाहिँ खबरदारी गरिरहँदाखेरि चाहिँ अहिले केही स्थानहरूमा चाहिँ भनौँ न त्यहाँ क्वारेन्टिनहरू निर्माण गर्ने सँगै चाहिँ केही सयाको अस्पतालहरू चाहिँ स्थानीय तहमा नै निर्माण गर्ने कुराहरू भइरहेको छ। र सुशील, एउटा सुखद कुरा के हो भन्दाखेरि चाहिँ विराटनगरमा चाहिँ प्रदेश एक सरकारले चाहिँ जुन कोशी कोभिड-19 अस्पताल थियो, उक्त अस्पतालमा चाहिँ 96 बेड थप गरेको छ, जस कारणले गर्दाखेरि 132 बेड क्षमताको अस्पताल बनाएको छ, जसमा चाहिँ 21वटा भेन्टिलेटर जडान गरिएको छ भने 83वटा अक्सिजन सहितको चाहिँ बेड रहेको छ। सुशील, यो केही सुखद छ, तर यतिले मात्र पर्याप्त छैन। जसरी चाहिँ दिन प्रतिदिन एउटा भनौँ न प्रत्येक दिन यो कोरोना सङ्क्रमितको आँकडा जसरी बढिरहेको छ देशभरि र प्रदेश नम्बर 1 मा विशेष गरेर चाहिँ विराटनगर र मोरङमा यो पर्याप्त छैन। अझ यो सङ्ख्या चाहिँ बढाउनुपर्छ र यसमा चाहिँ प्रदेश सरकार र स्थानीय विराटनगर महानगरपालिकाको चाहिँ जागरुकता देखिन आवश्यक छ। सुशील,
वीरेन्द्र, अब निषेधाज्ञा लगाइसकेपछि विविध खालका समस्याहरू आउन सक्छन्। हाम्रा दर्शकहरूलाई म तपाईँको टेलिफोन नम्बर दिन्छु र त्यहाँ कुनै समस्या आयो भने, गुनासो आयो भने सबैसँग समन्वय गरेर स्थानीय निकायसँग, प्रहरी प्रशासनसँग, केन्द्रीय स्टुडियोसँग पनि तपाईँले समन्वय र सहकार्य गरेर ती समस्या र ती गुनासोलाई छिटोभन्दा छिटो समाधानतर्फ लैजानको लागि पहल गर्नुहोला। तपाईँको टेलिफोन नम्बर हाम्रा दर्शकहरूलाई कृपया मोरङमा रहनुभएका हाम्रा दर्शकहरूले तपाईँलाई कुनै समस्या छ, केही सहयोगको अपेक्षा गर्नुभएको छ भने हाम्रा मोरङ संवाददाता वीरेन्द्र शाहको टेलिफोन नम्बर 9804016394, 9804016394मा तपाईँले वीरेन्द्र शाहलाई टेलिफोन गर्न सक्नुहुन्छ र उहाँले हामीसँग समन्वय गरेर त्यहाँका समस्या समाधान गर्नका निमित्त हामी पहल गर्नेछौँ। र वीरेन्द्र, तपाईँले पनि विशेष गरी अब 24 घन्टा आएका टेलिफोन, त्यसै गरी एसएमएस मार्फत पनि तपाईँले आफ्ना समस्या राख्न सक्नुहुन्छ। ती समस्यालाई समाधान गर्नको लागि समन्वय गर्नुपर्छ, अझै प्रभावकारी ढङ्गबाट, अझै सक्रिय भएर।
विशेष गरेर चाहिँ जसरी तपाईँले भनिराख्नु भएको छ, हामी एबी न्युज खबर निरन्तर पहिले पनि लागि परिरहेका थियौँ र अहिले पनि हामी लागि पर्नेछौँ। सुशील, जसरी चाहिँ जनताको चासो गुनासो रहन्छ, उहाँहरूको चाहिँ
हुन्छ वीरेन्द्र, यहाँलाई धन्यवाद छ। हाम्रा मोरङ संवाददाता वीरेन्द्र शाहसँग हामी कुराकानी गर्दै थियौँ मोरङको अहिलेको अवस्थाको बारेमा। कोरोना सङ्क्रमणको दर बढिरहेको छ र त्यसै गरी अब शनिबार राति 12 बजेबाट विराटनगरमा निषेधाज्ञा जारी गर्ने तयारी गरिएको छ। त्यसका लागि तपाईँ मोरङमा रहनुभएका हाम्रा दर्शकहरू, तपाईँका कुनै समस्या छन्, कुनै गुनासो छन्, केही समस्या समाधानको निमित्त पहल गरिदिनको लागि हामीसँग अपेक्षा गर्नुभएको छ भने हाम्रा संवाददाता वीरेन्द्र शाहको टेलिफोन नम्बर हो 9804016394, 9804016394मा टेलिफोन गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो केन्द्रीय स्टुडियोको टेलिफोन नम्बर 40 17 800मा पनि तपाईँले टेलिफोन गरेर आफ्ना समस्या राख्न सक्नुहुन्छ। 98 691 344 44मा एसएमएस लेख्नुहोस्। तपाईँका कुनै समस्या छन्, समन्वयको आवश्यकता छ, सहकार्यको आवश्यकता छ भने हामी तयारी अवस्थामा छौँ। तपाईँले 98 691 344 44मा आफ्ना समस्या, आफ्ना गुनासा तपाईँले एसएमएस मार्फत राख्न सक्नुहुन्छ। हाम्रो टेलिफोन नम्बर, स्टुडियोको टेलिफोन नम्बर 40 17 800मा पनि तपाईँले हामीलाई सिधै सम्पर्क गरेर समस्या टिपाउन सक्नुहुन्छ। हामी सबै मिलेर यो महामारीको विरुद्ध लड्नेछौँ र मानवता मर्न दिने छैनौँ। नेपाल यस्तो पवित्र र पुण्यभूमि हो, मानवता मरेको हामी त्यसै टुलु टुलु हेरेर बस्ने छैनौँ। तपाईँ हामी सबै मिलेर यो कोरोना महामारीको दोस्रो यो लहरलाई पनि जित्नेछौँ। केही समय लाग्नेछ, केही क्षति हुनेछ, तर त्यसबाट उठ्नेछौँ। हातमा हात मिलाएर सामाजिक र भौतिक दूरी कायम राखेर समस्या समाधानको पहलमा जुट्नेछौँ र अन्तत कोरोनाको यो महामारी विरुद्ध विजय हासिल गरेरै छाड्नेछौँ। सबै तयारी गर्नेछौँ, सबै उपायहरूको अवलम्बन गर्नेछौँ। त्यसका लागि यहाँहरूले साथ दिनुहुनेछ हाम्रो अपेक्षा छ। तपाईँ हामी सबै मिलेर कोरोनाको यो दोस्रो कहरलाई पनि, यो महामारीलाई पनि जित्ने यो अभियानमा हामीसँग साथ लाग्नुहुनेछ, साथसाथै हिँड्नुहुनेछ हाम्रो अपेक्षा छ। एभिन्युज पहलको आजको कार्यक्रमको भने समय सकिएको छ। हामी निरन्तर आउनेछौँ। एभिन्युज पहलको आजको कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हस्त नमस्कार।